कलाकारहरू अमेरिका गएपछि फर्किँदैनन् भन्थे र फर्किएका छैनन् पनि, बाध्यता थियो।
त्यसमा आर्थिक नै।
के अरे तेरो नाम जुटे होइन होइन, बा उसको गर्लफ्रेन्डको नाम सोधेँ, बाटो दिछ जुनकिरी, सरी जुनकिरी छ।
मेरो नाम जुठे जुनकिरी।
ए जुनकिरी एक फेर त सायद संसारमा भन्दैन होला, तर
यस्तै हुन्थ्यो भने कमाइको राजु दाले सबै मलाई दिन्थ्यो होला, दिँदैन। ला घरबेटी आयो महिना मऱ्यो भन्ने अलिकति डर थियो होइन, लो अब पैसा मागेको हाल्छ कि छैन।
अनुहारमा रियाक्सन आउँथ्यो।
तर अहिले त्यो
कलाकार भइसकेपछि कहिले चितामा जल्नु पर्दो रहेछ
सबै कुरा निभाउन सकिन्छ।
हो।
होइन?
तर चितामा जलेको सिनहरू मलाई नै लाउनुहुन्छ।
सायद म पनि चितामा जलेको भनौँ न,
भन्दाखेरि हजुरहरूले देखिरहनु भएको छ, भिरबाट आज जाँदा कहाँ गुल्टिनु भयो, गुल्टिनु त मै छु त।
होइन।
एउटा कुरा म सेक्रेट कुरा खोलिदिन्छु है, त्यो गुल्टिनी लड्नी पड्नी भयो भने सुरुमै दाइ यस्तो छ है भन्यो भने आएर कान्छा मिलाउनु मिल्दैन।
यति बेला हामीलाई युट्युब मिडिया मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत, जो यति बेला स्वदेश तथा विदेशबाट हेरिरहनु भएको छ। र खास गरिकन यो सन्दर्भ चाहिँ हिमालय टेलिभिजन एचडीमा सामाजिक टेलिश्रृङ्खला जुठे प्रसारणमा आउने सन्दर्भ हो। तर सँगसँगै एउटा खुसियाली 70औँ भाग पुरा गरेको हास्य टेलिश्रृङ्खला हल्का रमाइलोले आफ्ना टिमलाई नै एउटा ऊर्जा प्रदान गर्नका लागि सम्मान पत्र पनि आज प्रदान गरेको छ। र यी दुवै सन्दर्भमा हामी संवाद केन्द्रित गर्दैछौँ र कुराकानीका लागि मेरो साथमा हुनुहुन्छ हल्का रमाइलोका क्याप्टेन द्वय राजु पौडेल राजु मास्टर र मनिषमान श्रेष्ठ बल्छी धुर्वे। उहाँहरू दुवैजना मिलेर यति बेला जुठे प्रसारणमा ल्याउँदै हुनुहुन्छ। टेलिभिजन अलग छ र हास्य टेलिश्रृङ्खलामा जोडिरहेको व्यक्ति सामाजिक टेलिश्रृङ्खलामा केन्द्रित हुनुभएको छ। स्वागत छ दुवैजनालाई।
Thank you, धन्यवाद।
हस् नमस्ते, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हामी दुईजनाको एकदमै हृदयदेखि नै नमन छ।
आज मलाई कस्तो लाग्यो भने मेरो 18 वर्ष 15 वर्ष पहिला हिजो आजको कुरामा खेल्दाखेरि मेरो आयो मेरो आयो भन्थेँ कि मैले, जुन मेरो अनुहार आउँदाखेरि मेरो चप्पल, त्यतिखेर जुत्ता हुन्थेन, चप्पल हुन्थ्यो। अनि घरमा मोबाइल अहिलेको जस्तो मोबाइल हुन्थेन, टेलिफोनमा फोन गरेर गाउँका सबै मान्छेहरू बस्थे र आँगनमा बसेर हाम्रो गाउँको केटो नि खेल्या छ हिजो आजको कुरा भनेर हेर्न बस्नुहुन्थ्यो। अनि उहाँहरूलाई मैले फोन गरेर पहिल्यै एक हप्ता अगाडि नै भने आउँथेँ, एउटा डायलग बोले पनि हुन्थेँ, तर त्यो एडिटमा काटिँदो रहेछ, आउँदैन होइन। त्यसपछि ऊ मेरो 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 भन्दा भन्दै गइ त गयो। आज लगभग त्यस्तै त्यस्तै भयो, धेरै गर्नु चाहिँ आएन पनि होला होइन। लगभग मिडिया धेरै साथीहरू र धेरै कलाकारहरूको ग्रुपमा मेरो अनुभव चाहिँ एउटा पहिलो अनुभवै जस्तो हो लगभग।
बल्छीजी, यसलाई मिडियाको विकृति भन्ने कि विकास भन्ने कि विस्तार भन्ने, तपाईँ यसलाई मिडिया मान्न तयार हुनुहुन्छ या हुनुहुन्न?
यस्तो अब मिडिया भनेर अब युट्युब हामीले चाहिँ एक हिसाबले युट्युब चलाउनलाई पनि पत्रकार भनेर भन्छौँ होइन, तर अब त्यो विषयमा हामीले अहिले राजु मास्टर बल्छी धुर्वेले युट्युब चलाउने मान्छेलाई मिडिया हो, यो विस्तार हो, यो चाहिँ राम्रो भएको यो नराम्रो भएको भन्ने हाम्रो त्यो क्षमता हो जस्तो लाग्दैन। र मैले देखेको हामीले देखेको चाहिँ समाज कसरी गएको छ, लगभग राम्रो चिज राम्रो नराम्रो धेरै चिज आउँछन्, त्यसलाई चाहिँ राम्रो चिजलाई आफूले अँगाल्दै जाने हो, नराम्रो चिज छोड्दै जाने हो। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो त्यो औकातमा पर्छ जस्तो लाग्दैन। यो मिडिया हो, यो राम्रो हो, यो मिडिया राम्रो, यो नराम्रो, यहाँ राम्रो, त्यस कारणले गर्दा हामी त्यो भन्दै किन भन्दाखेरि कसरी त्यसको एउटा त हुन्छ नि त, तर खालि यो राम्रो चिजलाई लिएर जाउँ त्यति नै जस्तो लाग्छ।
त्यसलाई छुट्याउनु सक्दैनौँ। हो,
ओके, अब म हल्का रमाइलोमा केन्द्रित हुन्छु। नाम हल्का रमाइलो तर गहकिलो रमाइलोसहित तपाईँहरू आउनुभयो भनेर सिनियर आर्टिस्टबाट पनि प्रशंसा भयो, जो तपाईँहरूका गुरु हुनुहुन्छ हाम्रो केदार घिमिरे माग्ने बुढा, दमन रूपाकेती, आज सीताराम कटेलको अनुपस्थिति रह्यो, रङ्गशालामा व्यस्त हुनुहुन्छ।
हजुर दुईजना त्यो चाहिँ अडियो अडियो
यस हिसाबमा हल्का रमाइलोको तपाईँहरूको यो 70औँ भाग पुरा गर्दै गर्दा तीन गुरुबाट सम्मान लिने, सम्मान थाप्ने, त्यसमा हरिवंश आचार्य जस्तो एउटा वरिष्ठ हास्य व्यङ्ग्यका महापिता होइन पिताबाट तपाईँहरूले आशीर्वाद लिने यो जुन सुचारू गर्नुभएको छ, यो आफैमा राम्रो अभ्यास पनि हो।
हाम्रो हजुरबा, हाम्रो बाको पनि बा हजुरबा।
हल्का रमाइलोलाई कमर्सियल रूपमा चाहिँ कतिको अगाडि लान सकेको जस्तो लाग्छ क्याप्टेन दोहेको हिसाबले? मिलियन भ्युज पुग्छ अहिले, फेरि आम जिज्ञासा पनि होला, आर्थिक रूपले पनि धेरै राम्रो छ कि क्या, मिलियन भ्युज जाँदाखेरि त होइन, बल्छी धुर्वे च्यानल खोलेको कम समयमै 1 मिलियन क्रस हुनु त्यो आफैमा पनि उपलब्धि हो। आर्थिक रूपमा चाहिँ कस्तो छ यो व्यावसायिक रूपमा दुवै क्याप्टेनलाई कतिको यसले मुनाफा अथवा कमाइको हिसाबले अहिले स्टेज कार्यक्रम नभइरहँदा कतिको गतिलो पारिश्रमिक प्रदान गरिरहेको छ?
म मै बोलौँ।
हजुर बोल्नुहोस् न, सबै कुरा नभन्नु, ठिक्क बोल्नु।
यस्तो छ, यस्तो हो, पहिला धेरै कलाकारहरू अमेरिका गएपछि फर्किँदैनन् भन्थे र फर्किएका छैनन् पनि, बाध्यता
त्यसमा आर्थिक नै जोडिएको थियो।
थियो। तर युट्युबले यस्तो जमाना ल्याइदियो, अब
साह्रो भयो है, कसले गरेर
मैले भने
त्यसले गरेर
अमेरिका नेपाली कलाकारहरू पनि घुम्न जान सक्छन्
अनिलाले।
आफ्नै पैसाले।
यस,
होइन, त्यो हाम्रो लागि गर्व हो। र नेपाली कलाकारहरू बिचरा भन्थे, नेपाली कलाकार भन्ने बेला आएको छ।
त्यही दाइले गरेर थाहा भएको भए।
यो हामी सबैको लागि छाती खोलेर भन्नुपर्ने र भन्न पाइन्छ पनि होइन। र त्यस्तो उधौमै पनि होइन, अचकालै पनि होइन, बिचरा पनि छैनौँ हामी अहिले र होइन।
यसरी भन्नु न, हिजोको दिनमा चाहिँ हामी कलाकारिता गरेर गर्दा पनि मेरो घरबेटी आयो भने ला घरबेटी आयो महिना मऱ्यो भन्ने अलिकति डर थियो होइन, लो अब पैसा मागेको अझै नै छैन।
अनुहारमा रियाक्सन आउँथ्यो,
तर अहिले त्यो अवस्था हटेको छ, हामी घरबेटीलाई अग्रिम भाडा पनि दिन सक्ने अवस्थामा पुगेका छौँ। यति नै हो, त्योभन्दा होइन।
त्यति नै हो, धेरै त होइन
र त्यो चाहिँ त्यो कारण चाहिँ फेरि हाम्रो कारणले होइन, एउटा राजु बल्छी ध्रुवे मास्टर, मास्टरनी, अर्को नेप्टी कृष्ण हो छ हाम्रो, जो उहाँहरूले होइन कि हजुरहरू जस्तो एकदमै आदरणीय दर्शकहरूले माया गरिदिएर भएको हो। त्यसको लागि हजुरहरूप्रति हामी एकदमै कृतज्ञ छौँ।
तपाईँले यो भनिरहँदाखेरि 1.5 दशकको यहाँहरू दुवैको कलाकारिता यात्रामा 12 वर्ष र 16-17, मैले यसलाई मिलाएर 1.5 भने दुइटै होइन, एउटा सहकार्य भएको हुनाले 1.5 दशकको यो यात्रामा पहिला जुन अवस्था थियो अहिले आफूले चाहेको लगाउन, खानदेखि लिएर घुम्नदेखि लिएर मासिक लाखौँ कमाइ त बसी बसी नै भएको छ नेपालमै होइन?
होइन, लाखौँतिर पनि नजाउँ, अब त्यो यति उति भन्नेतिर त नजाउँ, किनभने
क्याप्टेनको भागमा त लाखौँ माथि नै पर्ला नि त, अरू कलाकारलाई पनि विथ रेस्पेक्ट।
यसरी बोल्नु राम्रो छ होइन। यो के छ भने दुःख पनि छ फेरि हामीलाई, जस्तो हरेक हप्ता चाहिँ कन्सेप्ट बना, के बनाउने, अलिकति नराम्रो भयो भने यस्तो भयो यहाँ भएन भन्नुहुन्छ, कोसिस गर्ने हो, फेरि अब 100% त केही पनि हुँदैन।
ठिकै छ, राम्रो छ,
त्यस कारणले गर्दा दुःख सँगसँगै मलाई चाहिँ के लाग्छ भने हामीले गरेको दुःखको फल आर्थिक हिसाबमा पनि राम्रै छ भनौँ न, यसरी बुझ्नुहोस्।
पाइएको छ। र अस्ति जुठेको सुटिङमा अस्ति भर्खर एक हप्ता पनि बितेको छैन, बिहानको खाना हामीले बेलुका 4:30-5 बजे खायौँ।
बिहान खाजा खायौँ, दिउँसो अलिअलि खाएर 1 बजे
बिहानको खाना भनेको त्यो हामीले चामल नभएर पकाउने मान्छे नभएर होइन कि हामी त्यस्तो ठाउँमा पुग्नु पऱ्यो जहाँ चाहिँ होटल पनि छैन, पकाइदिने मान्छे पनि छैन होइन। हामीले अब खिच्दै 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 जाँदै अब त फर्केर आएर खाना खाएर फेरि त्यहाँ जान 2 घन्टा लाग्थ्यो। अनि कलाकारको लाइफ त्यति सजिलो छैन, त्यति सजिलै कमाइँदैन। र कमाउने कुरा भन्दा पनि अहिले चाहिँ नेपाली कलाकारको सबैको लाइफस्टाइलले केही कोल्टो फेर्दैछ, त्यो चाहिँ हाम्रो लागि र हामी नेपाली कलाकारको लागि धेरै सुखद कुरा हो।
सुखद कुरा हो।
यो प्रसङ्ग मैले किन पनि ल्याउँदा नेपालको प्रथम नायिका भुवन चन्दले केही दिन अगाडिको एउटा कार्यक्रममा भन्नुभएको थियो, अहिलेका फिल्मका हिरोहरूलाई 20 देखि 50 लाख लगानी गर्न प्रोड्युसर तयार हुन्छ, तर हामी जस्ता चरित्र आर्टिस्टलाई 50,000 दिन आनाकानी। अनि दिदी कति लिनुहुन्छ भनेर सोद्धा 50,000 भन्दा पनि जो एउटा रेट भन्यो त्यसमा त नाखुम्च्यार अनि 40-50 हुँदैन भन्नुहुन्छ अरे कि।
नाक खुम्काएर हुन्छ।
अब म जुठेमा केन्द्रित हुन्छु। तपाईँले रवि गिरी जस्तो एउटा वरिष्ठ कलाकारलाई लिनुभएको छ, जसको एउटा फिल्म क्षेत्रमा पनि भिलेन अवतार दर्शकले एकदमै रुचाए, विद्या कार्की जस्तो सिनियर आर्टिस्ट लिनुभएको छ। क्याप्टेनको त राम्रो हुँदो रहेछ कमाइ, उहाँहरू जस्ता चरित्र आर्टिस्टलाई चाहिँ तपाईँहरू टेलिश्रृङ्खला हेरेर कति कमाइ हुन्छ त कलाकारको भन्दा उहाँहरू जस्ता अग्रज कलाकारलाई कसरी यो चित्त बुझाइरहनु भएको छ? जस्तो भुवन चन्दको कुरामा त एकदमै होइन त्यो अवस्था दयनीय नै छ फिल्ममा, तर टेलिफिल्ममा के छ भन्ने कुरा?
बुझेँ म। यस्तो भयो, अब टेलिफिल्म यस्तो छ, जुन भुवन दिदीले भन्नुभयो होइन, भुवन चन्द त्यो कुरा र यता हाम्रो रवि दाई र हाम्रो विद्या दिदीहरूसँग कसरी कोअर्डिनेसनको जस्तो यसमा चाहिँ के छ भन्दाखेरि सिरियल हो, कसैले फिल्ममा कुरा आयो भनेदेखि फिल्मकै एउटा बजेट हुन्छ, अलिकति धेरै एक्सपेक्ट हुन्छ, हाम्रो भन्दा पनि अलिक धेरै भन्छौँ। तर सिरियल भनिसकेपछि अब यो सानै हो भन्ने हिसाबले हामी सानै तरिकाले कुरा गर्छौँ, त्यस कारणले गर्दा पनि सहज छ।
फेरि कन्टिन्युटी हुन्छ नि त यो फिल्म
र फिल्म 2 महिना 6 महिनामा काम सकिन्छ, सकियो उसको फिल्म अब 2 वर्षपछि बन्ला, 1 वर्षपछि बन्ला, तर हामी हरेक हप्ता काम गर्छौँ। त्यस कारणले गर्दा पनि फेरि सिरियलमा के छ भन्दाखेरि थोरै पैसा भए पनि हामी हप्तामा एक दिन मात्रै टाइम दिन्छौँ कलाकारको, त्योभन्दा अर्को 6 दिन उहाँले काम गर्न पाउनुहुन्छ।
महिनामा 4 दिन हुन्छ,
र एउटा प्रसङ्ग जोड्न मन लाग्यो मलाई, हामी पनि यही क्षेत्रमा काम गरिरहेको हुनाले हजुरले भन्नुभयो एउटा नायकलाई चाहिँ 50 लाख तिर्ने, एउटा चाहिँ चरित्र निभाउने एकजना कलाकारलाई 50,000 तिर्न पनि आनाकानी गर्ने, त्यो चाहिँ एउटा प्रड्युसरहरूले चाहिँ त्यो चाहिँ विचारै गर्नुपर्छ। र म चाहिँ एउटा कलाकारलाई 50 लाख 1 करोड तिरेर फिल्म राम्रो बन्ने होइन, कन्टेन्ट राम्रो हुनुपर्छ, विषयवस्तु राम्रो हुनुपर्छ, विषयवस्तुले खोजेको कुरा, दिन खोजेको कुरा राम्रो तरिकाले डिरेक्टरले प्रस्तुत गर्नुपर्छ। त्यो चिज भयो भने मलाई लाग्छ 50 लाख होइन 50,000 दिएको कलाकार राख्दा पनि फिल्म चल्छ जस्तो लाग्छ मलाई। कन्टेन्टमा चाहिँ हामीले विचार गर्नुपर्छ। एउटा आर्टिस्टलाई 50 लाख तिरेर फिल्म चल्छ भन्नेमा म विश्वास छैन।
राजु सर, जस्तो टेलिफिल्ममा आबद्ध कलाकारहरू थुप्रै छन् कि, त्यसको सङ्गठन पनि छ होइन, बेला बेला कार्यक्रम पनि भइरहेको हुन्छ, सम्मान पनि नेपाल टेलिभिजनले दिइरहेको हुन्छ वार्षिक उत्सवमा होइन। त्यो भएको हिसाबले टेलिफिल्ममै आबद्ध कलाकारको आम्दानी चाहिँ कति हुन्छ त्यो दर्शकको पनि जिज्ञासा हो कि, यो खालि प्रेजेन्टरको मात्रै कुरा होइन।
होइन होइन,
खालि तपाईँहरू क्याप्टेनको त राम्रो छ भन्ने कुरा धेरैलाई थाहा भयो, किनकि तितो सत्यमा दिपक राज गिरी र दिपाश्री निरौलाको कुरा होस् अथवा जिरे खुर्सानीमा शिवहरी पौड्याल र जितु नेपालको प्रसङ्ग किन नहोस्, अथवा मेरी बासैमा पछिल्लो लटमा त अब सीताराम कटेल र केदार घिमिरे हुनुभयो, तर त्योभन्दा अगाडि दमन रूपाखेती हुनुहुन्थ्यो।
राम्रो कुरा
क्याप्टेनले राम्रो कमाउने तर अरू कि कलाकार 15-20 जनाको टोली नभए त एउटा श्रृङ्खला बन्न सम्भव पनि छैन।
बन्दैन बन्दैन
तपाईँले भने जस्तै महिनामा 4 दिन मात्रै टाइम दिनुपर्ने हो, तथापि कमाइको हिसाबले चाहिँ एउटा टेलिश्रृङ्खलामा तपाईँहरूको 1.5 दशकको यात्राले के भन्छ, यो पारिश्रमिक जीवन जिउनका लागि पर्याप्त छ कि छैन? टेलिफिल्ममा साँच्चै अहिलेसम्म अरू केही नगरेर टेलिफिल्ममै केन्द्रित हुनेहरूको
म डाइरेक्टर भएको त कति भएर 2 वर्ष, तर 13 वर्ष त म कलाकारै थिएँ होइन त,
सबैसँग रिलेसन बिगार्नु।
हो।
तर म पशुपतिमा त थिइनँ नि त होइन।
बाँचिरहेको
भनेपछि नराम्रो हुँदैन। पहिलाको दिनमा बिचरा, मैले अघि नै यसको एन्सर दिइसकेँ, बिचरा भन्ने जिन्दगी भनौँ न टाइम थियो, जुन बेला युट्युब थिएन, जुन बेला महोत्सवहरू थिएनन्। यो युट्युबले महोत्सवले गर्दा कलाकारहरूलाई धेरै प्लस गरेको छ। डाइरेक्टरलाई, तपाईँको कुराले डाइरेक्टरलाई मात्रै प्लस भएको छ भन्नुभएको छ, होइन। हिजोको दिनमा 1500 लिने कलाकारले अहिले धेरै राम्रै लिन्छन्, म यति उति भन्दिनँ, तर 1500मै त पक्कै पनि छैनन् होला कलाकार, किनभने 4 दिन काम गरेर उहाँहरूलाई जुन पेमेन्ट लिनुहुन्छ राम्रै हो। 26 दिन त उहाँहरूले अन्त काम गर्नुहुन्छ नि त महिनामा, अन्ली 4 दिन काम गरेर, त्यो हिसाबले राम्रै छ। अब पैसाले त कसलाई पुग्छ र, कसैले नि पुग्यो मलाई भयो अहो ल पुग्यो त सायद संसारमा भन्दैन होला, तर
हो।
यस्तै हुन्थ्यो नि कमाइको राजु दाले सबै मलाई दिन्थ्यो होला, दिँदैन नि त। यस्तो छ अब त्यही तनाव छ।
हामी यो पैसामा मात्रै बढी गयौँ कि आजको।
40 वर्ष अगाडिको कथामा जाउँ त
पैसातिर नजाऊँ न, मायामा जाउँ न, दर्शकको मायामा जाउँ।
आज तपाईँलाई के पैसा कसैले माग्यो क्या हो?
तर वास्तवमा कलाकारको त्यो आदर्श जीवनलाई हेरिरहँदाखेरि पशुपतिमा जलाउन दाउरा किन्न कतिपयको पैसा नभएर जलाउन समेत त्यहाँ पेन्डिङ भएको अवस्था पनि यही कलाकारिता क्षेत्रमा 20औं वर्ष योगदान गरेका व्यक्तिले बेहोर्नु परेको छ कि।
हो एकदम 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 सही कुरा, एकदम सही।
त्यो भए हुनाले पनि मैले प्रसङ्ग निकालेँ। अब म 40 वर्ष अगाडिकै घटनामा जान्छु। तपाईँहरूले 40 वर्ष अगाडिको घटनालाई जुठेमा प्रस्तुत गर्दै गर्दा त्यो समाज त हामीले भोग्यौँ, देख्यौँ, अहिलेका पुस्ताले भलै त्यस्ता श्रृङ्खला खोज्ने भने अझै पनि युट्युबमा हेर्न पाइन्छ। अब त विकासका कुरा गरौँ, नयाँ उन्नत युवा जोसको कुरा गरौँ भन्नेतिर तपाईँ किन जानु भएन? 40 वर्ष अगाडिकै कथालाई प्रेजेन्ट गर्नुको कारण
आमा बुढी भइन् भनेर नयाँ आमा छिमेकी कि राम्री आमा खोज्ने त
ल यसको एन्सर दिनुहोस् भनेर भन्न
हो र?
खोज्ने त पक्का होइन, उदाहरण त
मिल्दैन।
मेरो सुन्नु न, मेरी आमा बुढी भइन् भनेर झुत्री छन्, मेरी आमा बुढी भइन् भनेर छिमेकी कि सुकिली आमा खोज्ने? अब
भएन,
एन्सर यही हो।
भन्न खोजेको
धरातल बिर्सनु भएन भन्ने नै हो।
हो।
हामीले जुन परिवेश हुर्केर आएको त्यो चिजलाई चाहिँ टपक्क टिपेर देखाउन पक्कै पनि रमाइलो हुन्छ जस्तो लाग्यो। त्यो कारणले गर्दाखेरि त्यतातिर गएको हो। र तपाईँले भने जस्तो विकास भन्ने त छ त यहाँ हाम्रै के अरे हल्का रमाइलोमै हामी नेट युज गर्छौँ, फोन युज गर्छौँ, के युज गर्छौँ, बाहिर जान्छौँ, त्यो छँदैछ नि। अब त्योभन्दा अलिकति डिफ्रेन्ट काम पनि गरौँ न भन्ने हिसाबले त्यतातिर लाग्यो हो।
तर आम दर्शकमा के छाप छ भन्दा राजु मास्टरको त्यो क्यारेक्टर, बल्छीको त्यो क्यारेक्टर तपाईँहरूलाई देख्न साथ ए यो त बल्छी हो, यो त राजु हो, फेरि यता किन त्यस्तो गरे होला, त्यही क्यारेक्टर नै खोज्दाखेरि चाहिँ जस्तो हाँस्य टेलिश्रृङ्खलाबाट सामाजिक टेलिश्रृङ्खला किन चुज गरेको र त्यो क्यारेक्टरलाई कसरी कन्भिन्स गराउन सक्नुहुन्छ तपाईँ? अब
होइन, यस्तो हामी कलाकार भइसकेपछि राजु मास्टरै मात्रै गर्न सक्यो भने त के कलाकार भएर
कस्तो राम्रो राम्रो एन्सर दिएको दाइले आज।
होइन? जस्तै बल्छी ध्रुवेले बल्छी ध्रुवे मात्रै गरेर जिन्दगी बितायो भने अर्को क्यारेक्टर गर्नै सकेन भने त कसरी कलाकार भयो?
हो,
उसलाई बल्छी ध्रुवे मात्रै भनिदियो भयो कि कलाकार भन्न पाइएन कि
तपाईँको एन्सर आज दामी छ। दाइलाई एउटा रेडबुल के हो फ्रुट खुवाउनु यार,
होइन?
हिजो
त्यही भएर
राम्रो छ।
क्वेसन पठाएको थिएँ क्या मैले एसएमएसबाट।
कलाकार होइन होइन, तपाईँसँग फेरि साँच्चीकै सोच्नु होला दर्शकहरूले, फेरि ए रचक्यारै भन्नु होला होइन।
सही,
कलाकार भइसकेपछि कहिले चितामा जल्नु पर्दो रहेछ
सबै कुरा निभाउन सक्नुपर्छ।
हो।
होइन?
तर चितामा जलेको सिन चाहिँ मलाई नै लाउनुहुन्छ।
सायद म पनि चितामा जलेको भनौँ न, सुतेको छु, तर अलिक कस्तो कस्तो हुँदो रहेछ क्या चितामा आफूलाई। म जिरे खुर्सानीमा चितामा सुतेको छु, जिउँदो मान्छे सास नफेरे सास नफेर भन्छन् कि, अब होइन चितामा सुतिरहेको छ सास नफेर भन्छन्, त्यो कता कता कलाकार भएपछि त जे पनि गर्नु पर्दो रहेछ।
मरे जस्तो लाग्ने।
कलाकार भएपछि त कहिले मर्नु पर्दो रहेछ, कहिले भिरबाट गुल्टिनु पर्दो रहेछ, कहिले काट्यो भनेर यत्रो खप्लक्कैको मेकअप गर्नुपर्ने छ। वास्तवमा त काट्या हुँदैन नि त,
अहिले आएर चाहिँ उहाँको एन्सरमा दम भएन, किन भन्दाखेरि हजुरहरूले देखिरहनु भएको छ भिरबाट आज दाइ कहाँ गुल्टिनु भयो, गुल्टिनु त मै छु त।
भएन। होइन
एउटा कुरा म सेक्रेट कुरा खोलिदिन्छु है, त्यो गुल्टिनी लड्नी पड्नी भयो भने सुरुमै दाइ यस्तो छ है भन्यो भने आएर कान्छा म लड्नु मिल्दैन दाइले, म चाहिँ लड्दिनँ कि यार, लास्टै गाह्रो
पोल खुल्यो है पोल।
त्योभन्दा चितामा जल्नै सजिलो हो त।
होइन होइन होइन, एकदमै मलाई चाहिँ डर लाग्ने हुन त, लड्नलाई कसलाई डर लाग्दैन होला र, भिरबाट लड्न, खोलामा हाम फाल्नलाई होइन। अस्ति भर्खरै गएको एपिसोड हल्का रमाइलोमा ऊ चाहिँ दाइ मलाई खोलामा हाम फाल्नै आउँदैन, पौडी खेल्नै आउँदैन भन्छ। अब मलाई चाहिँ के चाहियो त्यही त होइन, हाम फाल्नुपर्ने सिन छ, अब हाम फाल्न आउँदैन भने त कसरी हुन्छ त, बरु चिटिङ गरौँला, अलिकति गहिरो नभएको ठाउँमा जाउँला, हाम फाल्नै पर्छ भने चाहिँ आधी घन्टा डिस्कस भयो।
हो।
दाइ मलाई पौडी नै आउँदैन भन्छ। अनि मैले चाहिँ म त सेती खोलामा पौडी खेलेर सिकेको मान्छे, पोखराको मान्छे होइन, अनि मलाई आउँछ भनेर मोबाइल सोबाइल अर्कोलाई राख्न दिएर ल तँ गइहालिस् भने चाहिँ कान्छा म छु भनेपछि बल्ल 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 आँट गऱ्यो।
गइस् भने आउँछ
त्यसपछि फ्याट्टै एउटा भाइ आएर दाइ तपाईँको ड्रेस लगाएर म हाम फालिदिन्छु भनेर, अनि त्यसपछि अर्को हाम
तर म त्यहाँ हम्फाले भए फर्किन्थेन, 100% त्यो होइन, सक्न सक्थेन कि तपाईँको कहाँ भर हुन्छ।
होइन म जान्थेँ नि त, म जोगाउँथेँ, अब जोगाउँथेँ, अब सकेसम्म त तान्थेँ, नसकेपछि त अब के गर्ने
नत्र बाई बाई हो।
ए कान्छा
होइन, त्यहाँ त हुन्थेन। चार पाँचजना अरू केटाहरू पनि थिए, सेफ्टी त हुन्थ्यो नि त, त्यसै बिना सेफ्टी त कुदिँदैन। त्यसै त जस उसको लुगा अर्कोलाई लगाएर भए पनि गरियो। मेरो प्रसङ्ग चाहिँ कलाकार भइसकेपछि सबै कुरा सिक्नु पर्दो रहेछ, कहिले घोडा चलाउन सिक्नु पर्दो रहेछ, कहिले मर्न सिक्नु पर्दो रहेछ, कहिले गाउन सिक्नु पर्दो रहेछ।
हो। अब बल्छीजी, तपाईँलाई यो चाहिँ टेक्निकल जस्तो पनि लाग्ने, जस्तो लामो समय नेपाल टेलिभिजनमा सहकार्य रह्यो, अहिले हिमालय एचडी चुज गर्दै गर्दा अझै पनि दूरदराज गाउँ बस्तीका आम दर्शकले त नेपाल टेलिभिजनको त्यो पहुँच मात्रै प्रयोग गर्न पाएका छन्, अझै अन्य च्यानलहरू हेर्न पाएका छैनन्। प्रसारणको हिसाबले त नेपाल टेलिभिजन नै तपाईँहरूका लागि अझ उत्तम विकल्प हुन्थ्यो होला। यो नेपाल टेलिभिजनले अस्वीकार गरेर हिमालयतिर आइयो या यसको कथा के हो टेलिभिजन चेन्ज हुनुको कारण?
यस्तो थियो, एनटिभीलाई हामीले यो प्रोग्राम बनाइरहेको छ भन्ने थाहै थिएन है, र हामी काम गरिरहेको मिडिया हब उहाँहरूलाई अलिअलि थाहा थियो, सोम सरहरूलाई। तर यस्तो थियो कि अहिले हामीले जति योभन्दा अगाडि पैसाको कुरा जोड्यौँ नि, कलाकारको जीवनस्तर पहिला बिचरा है तिमीहरू सिरियल खेल्छौ खाना पुगे है भनेर सोध्नुहुन्थ्यो, तर अहिले त्यो छैन।
हो।
हामीले काम गरिसकेपछि त्यसको राम्रै प्रतिफल पाएका छौँ, आर्थिक हिसाबमा सबैजना कलाकारहरू एक हिसाबले बाँच्न सक्नु भएको छ भनेपछि पैसामा जुट्यो क्या। सपोज अहिले के छ भन्दाखेरि हल्का रमाइलो भन्ने प्रोग्राम अब हजुरहरूलाई कस्तो लाग्छ, अब हामीले भन्दाखेरि एक हिसाबले भ्युजको हिसाबले राम्रै छ होइन, आफैले भन्दा नराम्रै होला सरी, त्यो हिसाबले हेर्दाखेरि हल्का रमाइलो प्रोग्राम एनटिभीमा 40 मिनटको स्लट आउँदाखेरि मिडिया हबले एनटिभीलाई 1 लाख लगभग 90देखि 97 हजार भनेको महिनाको 8 लाख रुपियाँ उसलाई बुझाउनुपर्छ। त्यस कारणले गर्दाखेरि अब यहाँ त एड आउँछ, एड आइसकेपछि उहाँ बुझाउनु पऱ्यो, बुझाइवरी हामीलाई आउँदा त हाम्रो त चान्सै छैन, आउँदै आएन, खालि युट्युब आएर हामी बाँचिरहेछौँ भनेदेखि। तर त्यही चिज यतापट्टि हिमालयमा आउँदाखेरि उहाँहरूले हामीलाई उल्टो पैसा दिनुहुन्छ। अब चेन्ज भएको छ अवस्था। हामी एनटिभीमा प्रोग्राम हाल्दाखेरि 1-2 लाख तिर्छौँ, अब हिमालयमा जाँदाखेरि उहाँहरूले हामीलाई 1-2 लाख रुपियाँ दिनुहुन्छ एपिसोडको। भन्दाखेरि अवस्था चेन्ज भयो, कलाकारलाई पनि सहिलो भयो, हामी बनाउने मेकरलाई पनि सहिलो भयो। काम गर्दाखेरि कन्सेप्टमा बस्दाखेरि वाउ पैसा आएको छ नि त, अब काम गर्नुपर्छ, यहाँ जाउँ, यो गरौँ, यहाँ गरौँ भन्ने पनि भयो। अब एउटै मात्रै प्रश्न हजुरको कुरा के रह्यो भन्दाखेरि त्यो एनटिभी हामीले जहाँ काम गरिरहेछौँ हल्का रमाइलो, त्यो दूर दराज जहाँ पनि हेरिन्छ, सही हो यो कुरा। मेरो आमाले माग्ने बुढा चिन्नुहुन्छ, बल्छी चिन्नुहुन्छ, मास्टर चिन्नुहुन्छ, दिपक राज गिरी चिन्नुहुन्छ, हरिवंश दाई चिन्नुहुन्छ, तर युट्युबमा जसको प्रोग्राम छ उहाँलाई चिन्नुहुन्न, त्यो सही कुरा हो।
हो।
तर के थियो भन्दाखेरि यतापट्टि एचडी हिमालयन एचडीमा आउँदाखेरि हामीलाई आर्थिक हिसाबमा पनि सपोर्ट भयो र जुन एजेन्सीले त्यहाँ लाने हो फेरि अर्को उहाँलाई फेरि गाह्रो हुन्छ नि त, जस्तो फेरि 2 लाख रुपियाँ तिरेर त्यो प्रोग्राम हाल्दा त, त्यो कारणले गर्दा हामी यतातिर आइरह र हामीले फेरि एनटिभी छोडेका छैनौँ, हल्का रमाइलो एनटिभीमै छ, हिमालयन टिभीमा यतापट्टि आछौँ, त्यति नै हो। र एनटिभीले इन्कार गरेको होइन, एनटिभीलाई थाहै छैन यो विषयमा,
र दुईवटा प्रोग्राम फेरि एनटिभीमा हाल्न नपाउनु पनि।
त्यो पनि हो।
राख्दाखेरि त्यति नहुने भएर।
र तपाईँहरूको अलिकति त्यो प्राविधिक त्रुटि चाहिँ फेसबुकमा देखिएको थियो, हुन त आज अफिसियल अनाउन्समेन्ट हो, तपाईँहरूको प्रोग्राम चाहिँ हिमालय एचडीबाट जाने हो, तर तपाईँले हिमालयन पछाडि न पनि जोडिरहनु भएको थियो, यसमा के भन्नुहुन्छ? यसमा के करेक्सन कि अथवा यो फन्डा?
अब यस्तो हो क्या, अब सुन्नुहोस् न, होइन होइन होइन, यो चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ भात खाँदै जाँदाखेरि कहाँ धेरै पनि भने जस्तो हो अब हिमालयन टिभी भन्ने नेपालमा एउटा छ, हिमालय हुन पनि सक्छ, लयन हुन पनि सक्छ। यो हामी एक्जाम दिन लागेको थिएनौँ, त्यस कारणले गर्दाखेरि बुझ्नुहुन्छ दर्शकले जस्तो लाग्छ।
तर त्यो शब्दमा के फरक पाउनुहुन्छ? हिमालय, हिमालयन।
हिमालय र हिमालयन फरक त हुन्छ।
अलिअलि त चेन्ज त पक्कै छ होला होइन।
हिमालयन अब जस्तै इन्डियातिर हिमालयन के अरे हिमालयनको देश भन्छन् होइन।
को देश भन्ने के हो, हिमालयको देश टाइपको हुन्छ नि,
अब हिमाल हामी हिमाल भन्छौँ प्रायः, अब उताबाट हिमालयन भन्छन्, तर एउटै होला के हो, मिस्टेक त हाम्रो मिस्टेक हो त्यो होइन, तर दुईवटा टिभी भएर मिस्टेक भएको होइन, हिमालयन र हिमालय भनेर मिस्टेक भएको होइन।
तर त्यसले त्यस्तो धेरै असर गर्दैन होइन।
त्यो हाम्रो चाहिँ अब त्यो
खोज्दाखेरि त्यो हिमालयन नै खोज्नुहुन्छ
तर
दर्शकले
दर्शकले, न बढी भयो होला, ठिकै छ नि त, के हो
न चाहिँ बढी भएको हो।
त्यसलाई मिलाइदिनु न,
बी पोजिटिभ। फेरि हामी दुईजनाको के छ भन्दाखेरि कहिलेकाहीँ सुटिङमा नि डिस्कस गर्छौँ, स्क्रिप्टमा त कति डिस्कस हुन्छ।
आहा आहा।
बी पोजिटिभ, मैले भनेको कुरो दाइले एकछिन सोध्नुहुन्छ, अँ ए यस्तो भन्यो, फेरि दाइले अँ दाइ यस्तो भनेको, हामी दुईजना एकदमै पोजिटिभली जान्छौँ। त्यस कारणले गर्दा यो चिजलाई नै सबैजनाले बी पोजिटिभ भन्छ नि, पोजिटिभली हेरिदिनुहोस्, हरेक चिज सुन्दर छ, रमाइलो छ, हेर्नुहोस् त।
सबै राम्रो छ।
अब यो एट the end भने जस्तै के लास्टमा चाहिँ बल्छीको धेरै सुन्यो, राजु मास्टर पनि धेरै सुन्यो, तर आज हामी गोथे र जुठेको संवाद थोरै सुन्न चाहन्छौँ, किन भन्दा त्यो ट्रेलरमा पनि झलक त हामीले देख्यौँ।
ओके
अब हेर्न चाहने दर्शकले राजु मास्टर युट्युब च्यानलमा गएर अझ ट्रेलरलाई नजिकबाट निहालेर कमेन्ट गर्न पनि सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। अब यो भोलिबाटै प्रसारणमा आउँदैछ, त्यो भएको हिसाबले आज हामी थोरै जुठे र गोथेको संवाद प्रस्तुत गरौँ न एक्सक्लुसिभ।
हो ठिक छ। यो पहिलोचोटि हो र मलाई खासै क्यारिकेचर गर्नु चाहिँ नआउने हो।
दाइको चाहिँ एकदम फन्नी छ है,
मेरो दाई केदार दाई, मेरो दाई नै भने किनभने दाईबाटै जन्मेर आएको हामी। केदार दाईलाई पनि त्यति क्यारिकेचर गर्न आउँदैन, सीताराम दाईलाई भयङ्कर आउँछ। तपाईँहरूले मेरो भाषामा धेरैजनाले हेर्नु भएकै होला, कतिजनाले के सीताराम दाईको 7औं 8औं क्यारेक्टर हुन्थ्यो होइन, 9वटासम्म क्यारेक्टर गर्न सक्ने, केदार दाईले खासै गर्न सक्नुहुन्थेन।
हो।
अनि मैले पनि नसक्ने भनेको म केदार दाई जस्तै हो भन्ने खोजे होइन, फेरि भनेको म क्यारेक्टर गर्न नसक्ने। तर यहाँ बाध्यता के भयो भने मास्टरकै क्यारेक्टर गर्नु त भएन। अब मास्टरको क्यारेक्टर कस्तो भने नेचुरल भोइस हो, बनाएको भोइस होइन, यो म जे बोलिरहेको छु त्यही नै हो।
भएन, हो।
अब यहाँ समस्या यस्तो समस्या आयो कि अब के गर्ने त,
खेद्ने दिन आइसक्यो, क्यारेक्टर थाहा छैन।
गर्नु त पर्नु, गर्नु त गर्नु नै छ होइन, युद्धमा निस्किसक्यो, हतियार के लिएर जाने भइसक्यो। अब तनाव भनेपछि अनि धेरै पहिला देवी भन्ने सिरियलमा हाम्रो शिवहरी दाई, आदरणीय शिवहरी दाईको एउटा क्यारेक्टर थियो, मैले त खाएँ नि भन्ने त्यो आउँथ्यो, मलाई नाटक गर्थेँ मैले स्कुलमा, त्यो झलक्क याद आयो। त्यस्तै गर्न नि भएन। त्यसपछि यसलाई अलिकति परिमार्जित गरेर म शिवहरी दाईबाटै प्रभावित भनौँ, सिनियर दाईहरूबाट प्रभावित हुन पाइन्छ नै
प्रभावित।
पाइयो पाइयो।
होइन, र त्यसैलाई प्रभावित भएर मेरो चाहिँ अलिकति यो गोथे भन्ने नाम छ यसमा चाहिँ, र यसो अलिकति लठेब्रो टाइपको, बिचरा टाइपको छ, त्यसको चाहिँ थोरै डायलग पनि दिउँ होइन।
डाइलेक्ट पनि दिउँ, जुठे पनि रेडी, बी रेडी।
म पनि एन्सर दिन्छु, मेरो चाहिँ
अब उसले
दुईजनाकै संवाद हो त अझ रहनु।
फेरि रियल हुन्छ है।
यो अब हुन त आएकै छैन, न आउन बाँकी नै छ, अलिकति डायलग भनौँ, केही छैन।
ठिकै छ।
के अरे तेरो नाम जुटे के
मेरो नाम जुठे
नामै।
होइन होइन, उसको गर्लफ्रेन्डको नाम सोधेँ, बाटुली छ,
जुनकिरी।
ए ओके।
जुनकिरी, सरी जुनकिरी छ। जुनकिरी एक फेर भेट न, म हेरेर जान्छु तिमीहरू भेटेको टाइपको, अलिकति बिचरा त्यो अलि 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 बोली प्रष्ट नभएको, जुठे के गरिरहेको टाइपको
के यत्तिकै बसिरहेको, यस्तै मेरो चाहिँ नर्मल गरेको छु मैले, अडियो छ त्यसमा दाँतहरू अलिकति हामीले ठ्याक्कै गरेका छौँ,
चाहिँ उसको चाहिँ नर्मल छ, दाँत हालेको छ होइन। त्यो चाहिँ मास्टर टिभीमा आज बेलुकै, अब यो भिडियो अपलोड हुँदा त बेलुकै भोलि होला होइन, मास्टर टिभीमा अपलोड हुन्छ।
आजै हुन्छ होला।
टेलर हेरेर पनि लगभग पहिचान भइहाल्छ।
र तपाईँहरूले कमाएको त्यो दर्शकको अपार माया जुठे मार्फत अब कसरी अझ हल्का रमाइलोमा त एक प्रकारको त्यो क्यारेक्टर इस्ट्याब्लिस भइसकेका कारणले पनि त्यो अथाह प्रेम जारी नै रहन्छ। जुठे मार्फत आम दर्शक जो तपाईँहरू नयाँ हुनुहुन्छ, जुठेका लागि नयाँ क्यारेक्टर हुनुहुन्छ, उहाँहरूलाई के आह्वान गर्नुहुन्छ जो भोलिबाट हेर्न प्रतीक्षारत हुनुहुन्छ हिमालय टिभी र राजु मास्टर युट्युब च्यानल मार्फत, उहाँहरूलाई के छ?
त्यही नै हो, हामीले एनटिभी मार्फत र युट्युबमा बल्छी ध्रुव युट्युब मार्फत हजुरहरूले चाहिँ हल्का रमाइलोलाई एकदमै माया गरिदिइरहनु भएको छ। Thank you so much. र अब भोलिपल्ट हामी त्योभन्दा ठ्याक्कै पुरै चेन्ज, जुठेमा हँसाउँछौँ हामी, सरी हल्का रमाइलो हँसाउने एउटा पात्र, जुठेमा जाँदाखेरि एकदमै रुवाउने पात्र, र हल्का रमाइलो एउटा गाउँले परिवेशकै कथा, तर अहिलेको समसामयिक, अहिलेको अलिकति परिष्कृत यो के भन्छ यसलाई, सबै यो भनौँ न विकसित परिवेशको एउटा कथा हुन्छ भनेदेखि जुठे भनेको त्यहाँ एउटा फोन पनि बोकेका छैनौँ हामीले, त्यहाँ बत्ती बोल्दैन, टुकी बोल्छ घरमा, त्यो खाले एउटा एकदमै पुरानो कथा लिएर आएका छौँ हाम्रै आँगनको।
राजनीतिक परिवेश।
पक्कै पनि लाग्छ, माया गरिदिनु हुनेछ भन्ने लाग्छ, त्यति नै हो। अब अरू कुरा त हजुरहरूकै हातमा छ, हजुरहरूले नै माया गरिदिनु भयो भने हामी अगाडि बढ्ने हो। र राम्रो नराम्रो कमेन्ट बक्समा गएर चाहिँ लेखिदिनु होला, मास्टर टिभीलाई सब्सक्राइब गरिदिनु होला, मास्टर टिभीमा आउनेछ। र यो सँगसँगै अब सकिनला होला, हामी एउटा कुरा जोडिहाल्छौँ।
स्योर।
र हामी धेरै देशहरू घुम्यौँ यो कोरोनाभन्दा अगाडि, 10-15वटा देशहरूमा टुर गऱ्यौँ होइन। त्यहाँ पुग्दाखेरि नेपालीहरूसँगको एउटा आत्मीयपन र कति मान्छे नेपालीहरू एकदमै खुसीले आउनुभएको, कति चाहिँ घरको बाध्यताले आउनुभएको होइन। र धेरैजसो चाहिँ हाम्रो नेपालमै बसेर केही हुन्थ्यो, राजनीतिक अलिकति स्थिरता भएदेखि भन्ने कुराहरू धेरै नेपालीहरूको सुन्यौँ। र यो बिचमा चाहिँ बाध्यतावश जो मान्छे विदेशिनु परेको छ उहाँहरू चाहिँ फेरि काम गर्दाखेरि एउटा कारणवश उहाँहरूको ज्यान जाने र त्यो लास चाहिँ नेपाल आउँछ केही समयमा। मैले बुझेअनुसार, हामीले बुझेअनुसार त्यो लास आज बित्यो भोलि नै आउँदैन। त्यहाँ पनि पैसा उठाएर नेपाली दाजुभाइहरूले उठाएर।